हेलो, गुड मर्निङ, नमस्ते, welcome back to our my new video। साथीहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ म माया श्रेष्ठ उपस्थित भइरहेकी छु न्यू डे न्यू भ्लगमा। साथीहरू आज चाहिँ साथीहरू फर्स्ट अफ अल हजुरहरूसँग एउटा रिक्वेस्ट छ के भने आज चाहिँ फर्स्ट टाइम फर्स्टदेखि नै लाइकबाट स्टार्ट गरौँ ल साथीहरू। लाइक सब्सक्राइब पनि गर्दैछ साथीहरू है त। हेलो गाइजहरू, म चाहिँ अहिले बाहिर आएको छु होइन, भिडियो बनाउनु। भित्र अलि डिस्टर्ब भयो क्या, डिस्टर्ब भयो भित्र, किनभने भित्र बुढाले मोबाइल हेर्दै हुनुहुन्छ, साउन्ड कम गर्नु भन्नु मान्नु हुने के, अब तर के गर्ने गाह्रो छ। तर साथीहरू हजुरहरू सामु म एउटा सानो दुःख बेसाउन आएको भन्न मिलेन, दुःख सुनाउन। साथीहरू मलाई चाहिँ हिजो कुकुरले टोक्यो है, कुकुरले टोक्यो साथीहरू। यस्तो भयो कि नहुने सबैहरू सबै गर दुःखहरू सबै मैमाथि छोक्या जस्तो लाग्यो क्या साथीहरू। कहिले के हुन्छ कहिले के हुन्छ साथीहरू, म केही पनि अड्कल गर्न सकिरहेको छैन। के जहाँ पातलो त्यहीँ के भन्छ खै, हजुरहरू बुझ्नुहोस् ल साथीहरू। के अरे हामी साँझ खानासाना बनाएर गर्मी भएको थियो कि साथीहरू, बुढाबुढी हिँड्न गएको थियौँ रोडतिर होइन। रोडमा चाहिँ एउटा आन्टीले कुकुर लिएर आउनुभएको रहेछ, कुकुर डोराउँदै साँझ परिसकेको थियो कि साथीहरू। अनि गर्मीमा सर हिँडौँ न त हावा पनि खाऊँ भनेर निस्केको साथीहरू। के गर्ने त्यो कुकुरले त अनि टोक्ने थिएन कि साथीहरू, हिँड्दै थियौँ। आन्टी फेरि एकजना आन्टीसँग गफ गर्दै हुनुहुन्छ, गफ कुराकानी गर्दै हुनुहुन्छ, कुकुर डोराएर, कुकुर चाहिँ हातमा थियो साथीहरू। अनि उता टिप्पर आयो कि साथीहरू, टिप्पर आउँदा आउँदा म यता साइड जान पनि सकेन साथीहरू, त्यतिमै कुकुर रहेछ कि झ्याम्मै पारेर थाइमा टोकिदियो। कस्तो भयो कि साथीहरू, लानु छ साथीहरू, भन्नुहोस् ल कति सुई लाउनुपर्छ है त, मलाई थाहा छैन, फर्स्टचोटि हो कुकुरले टोकेको।
Seriously?
अनि के कति लगाउने हो सुई हजुरहरू भनिदिनुहोस् ल साथीहरू। ल त हजुरहरूले नै भनिदिनु ल कति सुई लाउनु पर्ने हो के हो है त। के गर्नु गाह्रो छ, सबै चिज मलाई नै आउनुपर्ने हो। बिरामी त मै थिएँ साथीहरू, कुकुरले धरी मलाई नछोड्ने भइगयो, कुकुर धरीले मलाई छोडेन साथीहरू, केही छैन। त्यस्तो प्यारी रहेछु म, कुकुरसित पनि प्यारी रहेछु, कुकुर धरीको नि प्यारी रहेछु कि म साथीहरू। यस्तो छ पारा होइन, के गर्नु र, मान्छेको त प्यारी भए भए कुकुरधरीको नि प्यारी हुन गएछु। के गर्नु, बाटो बाटोमा नि कुकुरले टोक्छन् क्या साथीहरू, के गर्नु। एकछिनपछि आज शनिबार पऱ्यो कि साथीहरू, हिजो साँझ 6 बजी टोकेको, अनि के अरे 6 बजी टोक्यो कि कुकुरले, 6 बजे 6 बजी टोक्यो साथीहरू। 6 बजी कति बजी थियो, 18 17 18 भनेपछि 6 बजे, 6 बजे 6:30 कति भइसकेको थियो होला साथीहरू। अनि अहिले चाहिँ 11 बज्न लाग्यो होला साथीहरू। आज चाहिँ शनिबार पर्यो, खुल्छ कि खुल्दैन त्यो पनि थाहा छैन। आज खुलेन भने त म त रेबिसले मर्छु होला साथीहरू, रेबिस लाग्छ होला। लाउन चाहिँ सुई लगाएको भन्दै हुनुहुन्थ्यो, सुई लगाए पनि साथीहरू अनि जब कुकुरले टोकेपछि सुई त लानै पर्छ होइन, त्यसैले सुई लाउनु पर्ने छ साथीहरू, जानुपर्ने छ सुई लगाउन। कति दुख्ने हो मैले घरिघरि, कहिले के को सुई लगाउनुपर्छ कहिले के को साथीहरू। म योभन्दा धेरै बाँच्न सक्दिनँ होला, मै माथि किन यस्तो वज्रपात पर्छ, के गर्नु गाह्रो छ, भगवान् नै निर्दयी भएर होला नि है साथीहरू। ल त साथीहरू पछि भेटौँला ल। के गर्नु र, कुकुरलाई पनि मैले टोक्नु पर्ने, कस्तो खालको कुकुर रहेछ भगवान्।
राम्री भएर होला कि, राम्री भएर होला कुकुरले पनि छोडेन ल भन्न मिलेन होइन साथीहरू। त्यस्तो जसको ग्रह दशा बलियो छैन नि त्यस्तोलाई बढी हुन्छ कि होइन, त्यही त हो, त्यही भन्नु पऱ्यो। जसको ग्रह दशा बलियो छैन त्यस्तोलाई केही हुँदैन। जसको ग्रह दशा बलियो छैन त्यस्तोलाई हो जेले पनि अट्याक गर्ने, रोग या जनावर जेले पनि। होइन साथीहरू, ल पछि भेटौँ ल। साथीहरू म फेरि भित्र आएँ होइन, भित्र आएपछि त खानासाना खाइसकेँ साथीहरू, खानुभयो। मैले हामी त खाइसक्यौँ, खाना खाएर पनि झारासारा झुलाएर आनन्द परेर बसेको। अब चाहिँ जानुपर्ने हुन्छ कोहलपुर, कोहलपुर गएर टक्क लागेर अब सुई लगाएर आउनुपर्ने हुन्छ होइन, रेबिसको सुई। कस्तो हुन्छ रेबिसको सुई मैले देखेको पनि छैन, लगाउनु फर्स्ट टाइम म रेबिसको सुई लगाउन जाँदैछु। साथीहरू कस्तो हुने हो थाहा छैन। गड, ओ my God साथीहरू, गाह्रो छ। कुकुरले टोकेको हेर्नुहुन्छ साथीहरू, कस्तो छ मेरो घाउ हेर्नुहुन्छ। माइन्ड नगर्नु ल, देखाउँछु ल, हेर्नु है साथीहरू। ल हेर्नुहोस् न साथीहरू, घाउ खुट्टामा टोक्दैछ के। ल हेर्नु त, आज झन् कस्तो भयो, दुईवटा गाडा। ए म त अर्कै मानेको थिएँ, आज त लौ टक्कै दुईवटा डाँट गाडेको रहेछ कि साथीहरू। ल हेर्नुहोस् त, कुकुरले टोक्यो मलाई, कुकुरले टोक्यो, यसरी कुकुरले टोकेछ साथीहरू। दुईवटा डाँट होइन यो, एउटा यहाँ छ डाँट, एउटा यहाँ छ डाँट, दुईवटा डाँट यसरी यसरी टोकिदियो कि साथीहरू। कस्तो दुखेको थियो कि साथीहरू, पुरै छोड्नु कि साथीहरू। ओ my God, लास्टै यो कुकुर टोक्ने कुकुर किन पाल्छन् कि मान्छेहरू भन्नुहोस् साथीहरू, भन्नुहोस् त, टोक्ने कुकुर किन पाल्छन्? भुक्ने कुकुर ठिकै हो, टोक्ने कुकुरले लास्टै हुन्छ साथीहरू, हो कि नै भन्नुहोस् त। अब थाहै छैन कि मलाई। अनि के अरे साथीहरू, फर्स्टचोटि हो रेबिसको सुई लाउनुपर्छ। कुकुरले टोके पनि फर्स्टचोटि हो नि त साथीहरू। कस्तो तनाव छ जिन्दगी, तनाव भयो साथीहरू, गाह्रो छ खै त साथीहरू। के बोल्न पनि मन लागिरहेको छैन कि साथी, कति तनाव छ। कस्तो रिस उठ्छ कि साथीहरू, मलाई त के गर्ने कि नगर्ने जस्तो भइसक्यो। कहिले के हुन्छ मैले, कहिले के हुन्छ मलाई। सरी, घरि मैला हुनु पनि सबै त्यो कुकुरले पनि मैला टोक्नु पर्ने, गाह्रो छ है त साथीहरू। पछि भेटौँला ल। हेलो गाइज, हामी हस्पिटल गएर प्राइभेटमा गएर सुई पनि लगाएर आएँ साथीहरू। पुरै ज्वरो छ, अहिले चाहिँ टिटनेसको सुई लगायो, आज चाहिँ रेबिसको सुई लगाएर आएको साथीहरू। लास्टै हो सुई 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 कति लाउने सुई पनि साथीहरू, पसिना नै पसिना, भिडियो गर्नै पाएन सुई लगाएको। अनि रेबिसको सुई पनि लगाइयो साथीहरू फाइनली। गर्मी कस्तो छ कि छाता ओढेर पनि यस्तो गर्मी भइरह भनेपछि कतिको गर्मी होला हाम्रो कोहलपुरतिर। फाइनली यस्तो तलक्क तल्के खालको गर्मी, घाम, सबै छारीमा बस्नु भएको यतातिर। यसरी गाडी यहाँ लागेको छ, म्याजिक स्टेसन यहाँ हो। अटो माथितिर छ, हामी चाहिँ यहाँ छौँ। अहिले चाहिँ शीतल हावा चलेछ। ल त गाइजहरू हेर्नु है। ल कोहलपुर बजार, कोहलपुर बजारैमा छौँ। बिर्सिगयो कहाँ अरे, तलै हो। हजुर के भन्नुभयो? अयो मामा साथीहरू, के अरे पुरै बुलेट मात्रै
होइन, जुलुस होइन, यिनीहरू चाहिँ कहाँ
र्याली हो क्या है? र्याली।
अगाडि अगाडि।
ल हेर्नु, अझै आउँदैछ है, पुरै बुलेट कम्पिटिसन र्याली।
कम्पनीका गाडी प्रचार गर्नु कोही कुनै गर्नु।
गाडी।
बुलेटको उ त्यो होला।
हामी चाहिँ कोलपुरबाट आइसक्यौँ। आएर रोटी, अर्ग्यानिक रोटी है, अनि यहाँ दाल, बिहानको तरकारी, चिया पनि छ, चिया पनि हो साथीहरू। म फेरि रोटी चियासँग मनपर्छ कि जति गर्मी होस् तर म चिया नै खाने भन्छु। ल हेर्नुहोस्, बुढालाई तरकारी, मलाई चाहिँ चिया। खुर्सानी पनि छ। हेलो गाइस, अब मैले यहाँ तरकारी बनाउँदैछु साथीहरू। तरकारी पाक्दैछ मेरो। यहाँ टमाटर काटेर राखेको छु, एकछिनमा टमाटर हाल्ने हो। अनि रोटी बनाउनु छ साथीहरू। गाइजहरू, मैले चाहिँ त्यो आज पसिना हेर्नु साथीहरू, ओ my God, देख्नुभयो होइन कस्तो टल्केछ पसिना। ओ नो, टल्केको नै कि बगेछ क्या साथीहरू। आज चाहिँ हस्पिटल गएँ होइन, हस्पिटल गएर आएर हस्पिटल गएँ, हस्पिटलबाट सुई लगाएँ आएँ होइन। हजुरहरूलाई मैले अघि नै भनिसकेँ है साथीहरू, बिहानै भनिसकेँ के को सुई लगायो भनेर भन्नुभयो होला। मलाई कुकुरले टोक्यो साथीहरू, टोक्यो। 3 दिन बोला, 2 दिन बोलाएको छ कि 16 गते, 16 गते एन्ड 20 गते। ल किन हरियो छ त यो?
कहाँ हरियो छ?
पाकेको छैन क्या होइन? ल गाइस हेर्नु, यो फलको नाम के होला? के होला यो फलको नाम के होला? ल हेर्नुहोस् त, जामुन। फरेत कि जामुन रे? जामुन त अलिक सानो हुन्छ होला। फरेत है साथीहरू, यो फरेत यस्तो यस्तो हरियो हो कि
पता ऊ हो त्यो।
नपाकेर हो त्यो। ल हेर्नु साथीहरू, सिजन बाई सिजनमा खानुपर्छ। खाए ल। मिठो रहेछ।
के ल्याएको र?
भिन्डी, प्याज। मिठो रहेछ साथीहरू, खाने भने आउनु ल।
पैसा ल्याएको, दोकानको पैसा तिर्नु पर्ने।
के को पैसा?
प्याजको। प्याजको नि।